हाम्रो चाहिँ जीवनशैलीसँगै, हाम्रो नेपालीपनसँगै, हाम्रा जन्मदेखि मृत्युसम्मका हरेक संस्कारमा, हाम्रा सुख दुःख संयोग वियोगका क्षणहरूमा के गरेको छ मादल कुनै न कुनै रूपले, हैन, कहिले भजनमा उपस्थित हुन्छ, हैन, कहिले तीज गीतमा उत्साह उमङ्ग भरमा आइपुग्छ। हामी जेसुकै, हामी डाक्टर भए पनि, इन्जिनियर भए पनि, पाइलट भए पनि, वैज्ञानिक भए पनि, हैन, ठुल्ठुला परीक्षण गर्ने महान मान्छे जेसुकै भए पनि अन्तिममा चाहिँ समाजमा आपसी सम्बन्ध भएन भने ती चिज केही पनि रहँदैन। ती त टुल्स हुन्। मानव जाति एक भएर बाँच्नका लागि, आपसमा सहकार्य गर्नका लागि चाहिने औजार हुन्। मानव जातिले सिर्जना गरेका औजार हुन्, हैन। ती पनि समाजका पक्ष त हुन्, तर समाजमा के छ भने आखिर त मानव जाति समग्र रूपमा कसरी अगाडि बढ्ने भनेर जस्तो राजनीतिक व्यवस्था पनि, हैन, सबैलाई हेर्न सरकार राज्यका कुराहरू आउँछन्, हैन। हामी जे जे भए पनि आखिर त एउटा गोलबद्ध हुने एउटा सेन्टर त चाहिन्छ, हैन। राष्ट्रिय भावनाको केन्द्र होस् कि सरकारको केन्द्र होस् कि, केन्द्रविहीनताको जब स्थिति सिर्जना हुन्छ तब कुनै पनि प्रविधि, कुनै पनि विकास ती हेर्दा सतही मात्र हुन्, तिनको कुनै दीर्घकालीन हुन्न, कुनै औचित्य हुन्न, कुनै अर्थ हुँदैन, द्वन्द्व युद्ध हुन थाल्न सक्छ, हैन। दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ खास यो मादल किन सिक्ने भन्ने कुरा केही महत्त्वपूर्ण पक्षको बारेमा यहाँहरू समक्ष केही जानकारी गराउने प्रयास गर्छु। अब यसमा चाहिँ सुरुमा जाउँ जस्तो यो शारीरिक फाइदा। शारीरिक फाइदामा एउटा के भने हामीले यो बजाउँदाखेरि अब कस्तो हुन्छ भने हामीले यो छुट्याएर यसले, हैन, त ताङ हान्छौँ, यसरी यो छुट्याउने पनि छ अनि हान्ने पनि छ। अनि यसमा चाहिँ यसरी हान्दाखेरि हाम्रो चाहिँ यो आदेश छ नि, मस्तिष्कले दिने आदेशले हात चाहिँ त्यो अनुसार चल्छ। जस्तो अवश्य पनि यत्तिकै पनि हामीले अनुमान गर्न सकिन्छ कि हाम्रा अङ्गहरूको लचकता, हाम्रो अङ्गहरूको चाहिँ आपसी समन्वय, हैन। जस्तो अब यता हान्ने, यसपछि यो हान्ने, यसपछि हान्ने, दुईवटा हातले आफै समन्वयात्मक रूपले चाहिँ काम गर्ने भयो नि, है। त्यो भएर जस्तो एउटा मसलको मजबुती भनेर राख्न सकियो। हामीले चाहिँ जस्तो देब्रे हात खासै काम अरू अरू यताउति काम गरे पनि यस्तो ठक्क एक्टिभ नहुने हुन्छ, हैन। त्यसमा पनि हामीले यो तरिकाले हामीले बजाउँदै जाँदाखेरि यो सुरु सुरुमा यसको हामीले अभ्यास त गर्नुपर्छ, अभ्यास चाहिँ गर्नुपर्छ। अभ्यास गर्दै जाँदाखेरि देब्रे हात पनि टक्क चाहिँ भने बमोजिम काम गर्ने, टक्क सक्रिय रूपमा चाहिँ यसले यो देब्रे हात पनि देखा पर्छ, है। अब यही हिसाबले जाँदाखेरि देब्रे हातको पहिलाको भन्दा पछि मसलको मजबुती हुन्छ। अनि आङ्गिक सन्तुलन र समन्वयहरू अघि मैले भनिसकेँ। जस्तो हामीले चाहिँ यहाँ यसो गर, यसो गर, यहाँ छट्टो छिट्टो आदेश दिँदा बित्तिकै अङ्गहरूले ठ्याक्क पालना गर्ने, अनि यो पछि यो सँगै पनि काम गर्छन् दुईवटा हातले। कोही बेला सँगै हान्नुपर्छ, जस्तो अब हामीले धिन हान्दा सँगै हान्नु पऱ्यो, होइन, धाङ हान्दा सँगै हान्नु पऱ्यो, होइन, छ त फत हान्दा सँगै हान्नुपर्छ, छुट्टै हान्नुपर्छ, आलो पालो। यसले गर्दाखेरि दुई हातको समन्वयात्मक एउटा भूमिका हुन्छ नि, त्यसमा पनि अन्य अन्य कार्यका लागि पनि लाभ हुने गरी त्यो फाइदा पनि एउटा हुन्छ, है। अर्को हृदयलाई स्वस्थ राख्ने भनिन्छ नि, कुनै पनि मादल मात्र होइन, तबला लगायतका कुनै पनि बाजाहरू बजाउँदाखेरि अब त्यो बिटहरू धड्कन चलिरहने हुँदाखेरि अब हृदय पनि अलिकति स्वस्थ हुँदै जाने भनिन्छ। शारीरिक दृष्टिले अन्य कुराहरू पनि अब यसको चाहिँ लाभ हुँदै जान्छन्, होइन, अब हामीले अभ्यास गर्दै जाँदा। तर मुख्य चाहिँ यी कुराहरू रहे। अनि अर्को चाहिँ हाम्रो यो के रहेको छ भने मानसिक पक्ष वा मानसिक स्वास्थ्य भनेर दोस्रो बुँदामा हामीले यी कुराहरू समेट्न सक्छौँ। कस्तो भने हामीलाई जस्तो हामीले कुनै काम एकछिन त गर्छौँ, एकैछिनपछि थोरै ध्यान भङ्ग भइहाल्छ। अनि अहिलेको चाहिँ नयाँ जुन एउटा नयाँ पुस्ता, नयाँ समय भनौँ, यो अहिले प्रविधिको यो विभिन्न प्रविधिको प्रयोग, अब यसका कारण पनि के छ भने अलिकति एकाग्रताको जुन हाम्रो एउटा जुन हाम्रो क्षमता थियो त्यसलाई चाहिँ थोरै के असर गर्ने कुराहरू पनि आएका छन्। यो सन्दर्भमा चाहिँ के भने कुनै पढ्दा वा कुनै काम गर्दा वा कुनै मेसिन चलाउँदा वा ड्राइभिङ गर्दा या केही गर्दा पनि हामीलाई एकाग्र हुन, तुलनात्मक रूपले नहुन भन्दा हुन, फेरि अरूको तुलना गर्ने होइन, आफ्नै हिजोभन्दा आफ्नै आज होइन। जस्तो हिजो म कुनै चिज पढ्न मलाई एकछिन पनि एकाग्र हुन गाह्रो छ भने म्युजिकमा के हुन्छ भने त्यो एकाग्र नभई हुँदैन कि एकछिनपछि। जस्तो निरन्तर मैले 3 मिनट कुनै मादलको एउटा बोल निरन्तर बजाउनु पऱ्यो भने म त एकाग्र नभई हुन्न, ध्यान भङ्ग हुन्छ होइन। ती कुराहरूले गर्दा त्यो एकाग्रता हुने, त्यो भित्रदेखि त्यो एउटा अभ्यस्तता, त्यस्तो एउटा बानीको विकासै गराउँछ कि होइन। त्यसले गर्दा पनि एकाग्रतामा वृद्धि गर्न अनि ध्यान केन्द्रित गराउन पनि यो चाहिँ मानसिक पक्ष वा मानसिक स्वास्थ्यका दृष्टिले एकदम उपयोगी हुन्छ। अर्को के भने अलिकति सृजनात्मक क्षमता होइन, धेरैभन्दा धेरै अलिकति सिर्जना गर्ने फरक फरक कोणबाट यसका नोटेसनहरू हुन्छन् होइन। नोटेसनका कारण चाहिँ हामीलाई अझ एउटा के हुन्छ भने सृजनात्मकता, अर्को अझ एउटा बौद्धिक पक्ष पनि यहाँ भन्दै बौद्धिक पक्ष पनि है अलिकति सबल हुने, सबल यति राखौँ है। अब यो कस्तो भने एकाग्रता छँदैछ, सृजनात्मक पनि बनाउँछ। र अर्को कुरा के हुन्छ भने यसमा नोटेसन जब रिड गरिन्छ, यत्तिकै सुनेर गर्ने कुराले पनि केही त हुन्छ, तर हामीले नोटेसन रिड गर्दाखेरि होइन, धिन ग्याप तान के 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 छन् नि, त्यो एउटा मादलको नोटेसनहरू रिड गर्न थालियो भने होइन, कुनै पनि साङ्गीतिक नोटेसन वा मादल तबलाको नोटेसनहरू त्यसलाई रिड गरेर हामीले अभ्यास गर्न थाल्यो भने त्यसको गणितीय क्षमता पनि, त्यसको गणितको जुन एउटा क्षमता हुन्छ त्यो यता कल्पनाको शक्ति र यता बुद्धिको शक्तिको त्यो समन्वय हुने भयो होइन। त्यसले गर्दाखेरि त्यस्तो भएको पाइन्छ भने उल्लेख भएको पनि पाइन्छ। र मैले त्यस्तो धेरै रिसर्चै गरेको त होइन, तर अब केही अब एक दशक जति हाराहारी सङ्गीतको चाहिँ प्रशिक्षणै गर्न थालियो। अब अन्य कुराहरू आफ्नो ठाउँमा छ। गर्दै जाँदाखेरि कतिपय साथीहरू आउनुभयो अनि उहाँहरूको चाहिँ अब पढाइ भएन, यसले पढेर गाउँदैन, गणित यसलाई केही पनि आउँदैन भन्ने साथीहरूलाई पनि यहाँ नोटेसन हुन्छ होइन, नोटेसनको अभ्यासबाट गणितमा पनि सुधार होला है भनेर मैले यत्तिकै होइन, त्यो फेरि मैले गरेको त्यो चाहिँ रिजल्ट चाहिँ आफैमा सबैका त्यसलाई सामान्यीकरण गर्न, जेनरलाइज गर्न चाहिँ अलिकति नमिल्ला, तर त्यही छिटफुट भए पनि, छिटफुट उदाहरणको आधारमा हेर्दा पनि अलिकति बौद्धिक पक्ष पनि यसले सबल बनाउँछ। गणितीय क्षमता अर्थात् तार्किक क्षमता चाहिँ यसले अवश्य पनि बढाउँछ भन्ने मलाई लाग्छ। र कतिपय केही विद्यार्थीहरूमा मैले पहिलाको तुलनाभन्दा पछिल्लो तुलनामा नोटेसनको अभ्यास गर्दै जाँदा त्योसँग असम्बन्धित गणित विज्ञान जस्ता विषयमा राम्रो गरेको थुप्रै त्यस्ता उदाहरण पाएको छु। अनि रुचि पनि त्यो अनुसार बढ्ने, मसिना कुराहरूलाई गहन ढङ्गले हेर्ने क्षमता के उही फेरि अरूको तुलनामा कति गहन भयो होइन, अरू उही व्यक्तिको हिजोको हेराइको दृष्टि र आजको हेराइको दृष्टि उमेरले पनि बढ्छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यो सङ्गीत क्लास लिएका विद्यार्थीहरूमा हुने परिवर्तनको मात्रा होइन, कुनै कुरालाई एकदमै छिटो चाहिँ यस्तो हो भनेर यस्ता ट्रिकहरू पहिल्याउने त्यो क्षमता विकास भएको चाहिँ पाइन्छ। अब यो अन्य कुराहरू उल्लेख भएको पनि पाइन्छ, मेरो अनुभवमा यति रह्यो। र अर्को आत्मविश्वासमा पनि के हुन्छ भने अब सामूहिक रूपमा प्रस्तुत हुँदा होइन, अब त्यहाँ चाहिँ अब आफ्नो आफ्नो प्रस्तुति राख्नुपर्ने हुन्छ, केही यसरी गरौँ है भनेर एउटा चाहिँ आपसी सहकार्य गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि त्यहाँ यसरी गर्नुपर्छ, यो यस्तो भनेर केही एकले अर्कालाई सिकाए जस्तो गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दा पनि आत्मविश्वासमा उसकै हिजोको आत्मविश्वास र आजको आत्मविश्वास उही है, मैले भनेको प्रगति उसकै हिजो र उसकै आजको आधारमा हुने है, त्यो अर्को व्यक्तिको तुलनाको आधार गर्ने होइन है। अनि त्यसरी चाहिँ विकास भएको पाइन्छ। अनि मनलाई शान्त पर्नु पनि अब मादल पनि राम्रोसँग ट्युनिङ गरेको छ, राम्रोसँग बजाएको छ मधुर तरिकाले, शान्त एकदम मनलाई शान्त आनन्द दिनको लागि पनि तपाईँले आनन्दसँग त्यो उत्सुकता एकदम मनोरञ्जन उत्साहजन्य वादनका कुराहरू आफ्नो ठाउँमा छन्, तर कुनै निश्चित बोललाई हामीले त्यसरी बजाइयो भने त्यहाँ मनलाई शान्ति गराउने कुरा पनि हुन्छ। त्यसैले ताल बाजाका है, अन्य ताल बाजाका कुराहरू पनि छन्, म्युजिक थेरापीको कुरा पनि छ। म्युजिक थेरापीमा यो ताल वाद्यमा यसका निश्चित लयहरू हुन्छन् होइन। अब तिनीहरूलाई चाहिँ त्यो लय पक्रेर होइन, लयलाई चाहिँ कायम राखेर वा लयलाई उतार चढाव गराएर होइन, अनि कसरी चाहिँ त्यसलाई भित्र मनले चाहिँ अभ्यास गर्छ नि त होइन। त्यसरी अभ्यास गर्दै जाँदाखेरि त्यसबाट पनि के त सकारात्मक कम्पन उत्पन्न हुने र हृदयलाई चाहिँ फाइदा पुर्याउने भन्ने खालका धारणाहरू रहेको पाइन्छ। त्यसरी मानसिक स्वास्थ्य पक्षका दृष्टिले पनि मादल अत्यन्तै महत्त्वपूर्ण छ। म अर्को तेस्रो पक्षमा जान्छु है त। र तेस्रो नम्बरमा चाहिँ हामीलाई के भने यो सांस्कृतिक पहिचान र राष्ट्रिय पहिचानको सन्दर्भसँग चाहिँ हामीलाई यो मादलले चाहिँ यो संरक्षण गर्न निकै भूमिका निर्वाह गरेको छ। हाम्रो जीवन पद्धतिसँगै है, हाम्रो चाहिँ जीवनशैलीसँगै, हाम्रो नेपालीपनसँगै, हाम्रा जन्मदेखि मृत्युसम्मका हरेक संस्कारमा, हाम्रा सुख दुःख संयोग वियोगका क्षणहरूमा के गरेको छ मादल कुनै न कुनै रूपले हैन, कहिले भजनमा उपस्थित हुन्छ हैन, कहिले तीज गीतमा उत्साह उमङ्ग भर्न आइपुग्छ। अब कतै कृषि कर्म गर्दै पनि कतिपय ठाउँमा अहिले सामाजिक सञ्जालमा त्यस्ता तपाईँहरू भिडियो पनि देख्न सक्नुहुन्छ, कृषि कर्म पनि मादलका आधारमा गर्ने, थकान लाग्दैन। त्यो म्युजिकभित्र हृदयमा लागिसकेको र त्यो तालमा काम गर्न सक्ने मान्छे भयो भने उसलाई तुलनात्मक रूपले एकदमै थकान चाहिँ लगभग धेरै नै प्रतिशत कम। उसलाई थकान भन्ने कुरा जस्तो उसले एकैछिन होइन, मानव 10 मिनट खन्न सक्दैन, तर मादल बजाएको बजाइ गऱ्यो भने उसले त धेरै बेरसम्म खन्न सक्छ। अब कसैले 2 मिनटसम्म निरन्तर खन्न सकिन्न नि त यसै खन्दा होइन, 2 मिनटसम्म खन्दा पनि थकेर ऊ यसै बजायो भने एक आधी घन्टासम्म निरन्तर खनिरहन सक्छ होइन। त्यसरी चाहिँ त्यस्तो हुन्छ क्या। कतिपय रिसर्च गरिएको छ होइन, सैनिकको परेडका सन्दर्भमा कतिपय गरेको छ। तपाईँको त्यो ड्रम बजाएर हामीले चाहिँ त्यो म्युजिकको फेरि सबैलाई त्यो ताल लागेको चाहिँ हुनुपर्छ, अलिकति अभ्यास त हुनु पऱ्यो। ताल लागेका विद्यार्थी, ताल लागेका सैनिकहरूलाई टक टक म्युजिकमा गर्न त्यो परेड पनि धेरै बेरसम्म गर्न सकिन्छ होइन। नृत्यका सन्दर्भमा अब तपाईँको सङ्गीतसँग सम्बन्धित हामीले नृत्य गर्छौँ, त्यस्तै एक्सर्साइज गऱ्यो भने धेरै बेर गर्न सकिन्न। त्यसैले गर्दाखेरि हाम्रो जीवन पद्धति, हाम्रा कृषि कर्म, हाम्रो नेपालीपन, हाम्रो नेपाली एउटा चाहिँ जीवनको आदिदेखि भनौँ जीवनकै एउटा चाहिँ जीवनको सुरुवातदेखि अन्त्यसम्म, जन्मदेखि मृत्युसम्मका संस्कारहरूमा, चाडबाडमा, भजनमा, तिजमा, देउसी तिहार आयो मादल नै घन्टिन्छ होइन। अब यसरी चाहिँ समग्र हेर्दाखेरि त्यही भएर के भने हाम्रो सांस्कृतिक पहिचानको संरक्षण मात्र होइन, समग्र राष्ट्रिय पहिचान, यही सांस्कृतिक पहिचान पनि राष्ट्रिय पहिचान हो होइन। त्यो समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आफ्नै संस्कार छन्, आफ्नै चाहिँ परम्परा छन्, ती सबै कुराको राष्ट्रिय एउटा पहिचानको संरक्षणको लागि पनि मादल चाहिँ हामीले सिक्न र मादल अब सारङ्गी, बाँसुरी जस्ता हाम्रा वाद्य यन्त्रहरूलाई हामीले प्रवर्धन गर्न अत्यन्त आवश्यक देखिन्छ। अनि अब हाम्रो चाहिँ यो चौथो नम्बरमा चाहिँ एउटा सामाजिक सम्बन्ध विकास गर्न र आपसी सहयोगको भावना विकास गर्न पनि मादलले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब मादलकै कारण, मादलकै प्रयोग गरेर मान्छेले चाहिँ जागरण ल्याउन होइन, जनचेतना हुन्छ नि त, जनचेतनाका लागि पनि कति प्रयोग भइराखेको हुन्छ। यो चाहिँ अब हामीले देख्दै आएको कति क्रान्तिका बेला होइन, कति आन्दोलनका बेला, आजसम्म हाम्रो चाहिँ राजनीतिक परिवर्तनमा पनि मादलले कति धेरै भूमिका निर्वाह गरेको छ होइन, त्यो त हामीलाई थाहै छ। त्यस्तै अब फरक फरक व्यक्तिका बिचमा अहिलेको नयाँ समस्या कस्तो छ भने एक व्यक्ति र एक घर र अर्को घर भेट नहुने, भर्चुअल भेटघाट मात्रै होइन, फिजिकल र सामाजिक भेटघाट हुने समस्या चाहिँ त्यो जुन स्थिति थियो त्यो चाहिँ अलिकति कम हुने एउटा चाहिँ समस्या देखा परेको छ। त्यस्तो चिजलाई पनि मादल र सांस्कृतिक भेटघाट र मादलको चाहिँ एउटा सम्बन्ध कि मादलले सांस्कृतिक एउटा भेला गराउने र त्यसले आपसी चाहिँ मेलमिलाप, आपसी सहकार्य, होइन, आपसी चाहिँ एउटा हुन्छ नि टिमवर्क, समूह कार्यका रूपमा चाहिँ उसले भूमिका निर्वाह गरेको हुन्छ। अब पारिवारिक सम्बन्धलाई पनि अझ मधुर बनाउन, मिठो बनाउन, होइन, त्यसलाई नवीकरण गर्न, सम्बन्ध त पटक पटक नवीकरण गरिरहने चिज हो, होइन। जस्तो यो त मानसिक विषय हो, मानसिक सम्बन्ध भनेको पटक पटक नवीकरण गरिराख्नु पर्ने कुरा हो नि, होइन। त्यो नवीकरण गरिरहन पनि मादलले धेरै भूमिका निर्वाह गरेको हुन्छ। हामीले समग्रमा भन्यो भने यसो हेर्दा एउटा मादल मात्रै हो, काठको खोक्रो भन्ने हुन्छ, तर योसँग जोडिएका हाम्रा संस्कृति, हाम्रा जीवनशैली, हाम्रो राष्ट्रिय पहिचान सबै जोड्दै जाने हो भने हामीलाई आपसमा मेलमिलाप गराउन, आपसमा चाहिँ मिलेर जीवन सहकार्य गर्दै अगाडि बढ्नको लागि हाम्रा पुस्तौँदेखि, होइन, हाम्रा पुर्खादेखि आजसम्म र भोलि भविष्यमा पनि यसले क्रमशः चाहिँ के गर्न सक्छ भने हामीलाई यसले यसरी जोडेर लैजान सक्छ। जब हामी आपसमा, मानव जाति त के छ भने आपसमा नजोडिने, होइन, यसै यान्त्रिक विकासले मात्रै त मानव चल्दैन है। यान्त्रिक विकास र वैज्ञानिक विकास कुराहरू छन्, यहाँ पनि विज्ञान छ, तर के भने त्यो बाहेक कस्तो छ भने यत्तिकै यन्त्र र वैज्ञानिक कुराहरू मात्रै गर्ने भनेको त मान्छे रोबोटिक हुन्छ, रोबोट जस्तै हुन्छ। र त्यसलाई चट्ट बाँध्नको लागि त भावनात्मक कुराहरू चाहिन्छन् है। त्यो भएर मानवीय कुराहरू, होइन, मानवीय शिक्षाका कुराहरू हुन्छन्, कलाका कुराहरू हुन्छन्, होइन, सामाजिक विषयहरू किन पनि अन्य, होइन, अन्य चाहिँ प्राविधिक विज्ञानभन्दा किन माथिल्ला हुन्छन्, होइन। जस्तो राजनीति हेरौँ न, होइन, राजनीति जति जे जस्तो भए पनि हरेक देशका आफ्नै आलोचना, आफ्नै राम्रा पक्ष छन्, म त्यता प्रवेश गर्न चाहन्न, होइन। सबै कुराहरूमा सुधार गर्नुपर्ने सबै पक्षमा छ, तर है हामीले जे जे भए पनि हामी जेसुकै, हामी डाक्टर भए पनि, इन्जिनियर भए पनि, पाइलट भए पनि, वैज्ञानिक भए पनि, होइन, ठुल्ठुला परीक्षण गर्ने महान मान्छे जेसुकै भए पनि अन्तिममा चाहिँ समाजमा आपसी सम्बन्ध भएन भने ती चिज केही पनि रहँदैन। ती त टुल्स हुन्। मानव जाति एक भएर बाँच्नका लागि, आपसमा सहकार्य गर्नका लागि चाहिने औजार हुन्, मानव जातिले सिर्जना गरेका औजार हुन्, होइन। ती पनि समाजका पक्ष त हुन्, तर समाजमा के छ भने आखिर त मानव जाति समग्र रूपमा कसरी अगाडि बढ्ने भनेर जस्तो राजनीतिक व्यवस्था पनि, होइन, सबैलाई हेर्न सरकार राज्यका कुराहरू आउँछन्, होइन। हामी जे जे भए पनि आखिर त एउटा गोलबद्ध हुने एउटा सेन्टर त चाहिन्छ, होइन। राष्ट्रिय भावनाको केन्द्र होस् कि सरकारको केन्द्र होस् कि, केन्द्रविहीनताको जब स्थिति सिर्जना हुन्छ तब कुनै पनि प्रविधि, कुनै पनि विकास ती हेर्दा सतही मात्र हुन्, तिनको कुनै दीर्घकालीन हुन्न, कुनै औचित्य हुन्न, कुनै अर्थ हुँदैन, द्वन्द्व युद्ध हुन थाल्न सक्छ, होइन। त्यहाँबाट जस्तै विकास भए पनि ध्वंस, विज्ञानले त ध्वंस पनि जे पनि आविष्कार गर्छ, सिर्जना पनि आविष्कार गर्छ, निर्माण पनि गर्छ, सबै गर्छ। बिचरा विज्ञान त एउटा टुल्स न हो, होइन। त्यही भएर ती विज्ञानहरूलाई हामीले चाहिँ बाँध्नका लागि पनि, ती विज्ञानलाई टुल्सका रूपमा प्रयोग गरेर साइजमा ल्याउनका लागि पनि, होइन। मान्छेले आणविक अस्त्रको कुरा गर्छ, आखिर मान्छेको मन हो कि होइन? सामाजिक रूपमा एकताबद्ध भयो भने कसले आणविक अस्त्र हान्छ त? हान्छ? हान्दैन। त्यसलाई नियन्त्रण गर्ने त आखिर मानवीय मन त रहेछ। त्यो भएर चाहिँ यसरी चाहिँ हामीलाई सामाजिक सम्बन्ध विकास गर्न, सामाजिक मात्र होइन राष्ट्रिय सम्बन्ध पनि आपसमा एक गर्नलाई चाहिँ मादलले भूमिका निर्वाह गर्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यस्ता सङ्गीत, यस्ता कलाको फेरि सीमा हुँदैन, यी त भौगोलिक सीमाभन्दा बाहिर पनि जान्छन्, होइन। सामान्य दुई देशका बिच कुनै खटपट छ भने सांस्कृतिक रूपमा तिनीहरूको सम्बन्ध भयो भने यही नेपाल चिनकै सम्बन्धका कुराहरूमा आउलान्, नेपाल भारत सम्बन्धका कुराहरूमा आउलान्, होइन। हुन सक्ने कतिपय द्वन्द्वहरूलाई नियन्त्रण गर्न सक्ने भूमिका निर्वाह गर्छन् ती अन्य कुराहरू भए। त्यो भएर यस्ता हामीले यो सामाजिक भावना एकता गराउने मादल मात्र होइन, कुनै पनि बाजा, कुनै पनि कला या कुनै पनि पक्ष, कुनै विचार, यस्ता कुराहरू निकै महत्त्वपूर्ण हुन्छन्। त्यसमा चाहिँ यसको पनि केही न केही भूमिका हुन्छ। यो त फेरि साधन हो, यो त मान्छेलाई चाहिने चिज हो, मान्छेले बनाएको होइन। र मादलसँग जोडिन्छ कि कहिलेकाहीँ साधनले मान्छेलाई फेरि साधनका लागि पनि केही भइराखेको हुन्छ कि साध्यका लागि मात्रै भइराखेको हुन्न है। साधनका लागि केही भइरहेको हुन्छ, केही त्यसका लागि फेरि साधन भएको हुन्छ, यसको चक्र पनि हुन्छ कहिलेकाहीँ है। यी कुराहरू रहन्छन्। त्यो भएर सामाजिक सम्बन्धको विकासका सन्दर्भमा पनि मैले केही बढी घटी के भने यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब यो 5 नम्बरमा जाउँ, जस्तो रोजगारी र व्यावसायिकता भनेर मैले यस एउटा शीर्षक राखेँ। यसमा चाहिँ के भने मादल जस्तो हामीलाई मादलका कारण केही रोजगारहरू पनि सिर्जना भएका हुन्छन्, हुँदै आएका छन् पहिल्यैदेखि। मादल बनाउने होइन निश्चित एउटा चाहिँ श्रमजीवी समूह छ होइन, अब मर्मत गर्ने एउटा श्रमिकहरूको समूह छ होइन। अब जस्तो त्यो हिसाबले मादल एउटा उत्पादन गर्ने कतिपय उद्योगहरू छन् नि होइन, ती हिसाबले पनि एउटा चाहिँ त्यसले रोजगार सिर्जना गर्ने, उत्पादनका काम गर्ने भयो। अर्को कुरा दोहोरी साजहरूमा जस्तो कलाकारहरू थुप्रै रोजगार पाउने स्थिति भएको छ होइन। कति त्यहाँ चाहिँ एउटा चाहिँ आर्थिक कारोबार हुन्छ होइन, त्यो राष्ट्रको चाहिँ एउटा चाहिँ अर्थ सञ्चयको आधार र आपसी के भने रोजगार, मनोरञ्जन, यसका कुराहरू पनि सिर्जना हुँदै आएको छ होइन। यसले पनि हाम्रो राष्ट्रको एउटा संस्कृति बचाउन मात्रै होइन, आपसी समन्वय र समग्र चाहिँ एउटा चाहिँ आर्थिक पाटोमा समेत विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै स्टुडियोमा बजाउने कलाकारहरूलाई पनि राम्रो छ पारिश्रमिक होइन, जो राम्रो बजाउन सक्नुहुन्छ उहाँहरूलाई त राम्रै छ होइन, यसैबाट जीविकोपार्जन गर्ने स्थिति छ कलाकारहरूलाई। अब त्यस्तै शिक्षण प्रशिक्षण गर्न होइन, मादल सिकाएर अर्थात् विद्यालयमा पनि मादल सिकाउन सकिने भयो होइन, शिक्षण प्रशिक्षणका पनि रोजगारका अवसर छन्, अन्य रोजगारका अवसरहरू पनि हुने भए होइन। अब मादलसँग सम्बन्धित पुस्तकहरू लेख्न सकियो होइन, लेखकहरूलाई त्यो अनुसार भयो भने चाहिँ त्यो पुस्तक बिक्री हुन सक्ने भयो, पब्लिकेसनको एउटा व्यापार, त्योसँग सम्बन्धित एउटा श्रमको एउटा चाहिँ हुन्छ नि चक्र, त्यो चक्र जोडिने भयो। र अर्को के छ भने मनोरञ्जन र आनन्द भनेर अर्को 6 नम्बरमा राखेँ। एक त सङ्गीत ज्ञान हुन्छ, ज्ञान हुँदा पनि यो यस्तो पो रहेछ, यस्तो रहेछ भनेर भित्र भित्र ठम्म्याउन थालिन्छ, ठम्म्याउँदाखेरि एकदमै आनन्द भइ नै हाल्छ। त्यो बाहेक छुट्टै आनन्द पनि छ है, साङ्गीतिक ध्वनिबाट हुने त्यो लय होइन, त्यसका चाहिँ हुन्छ नि स्पिडहरू, त्यसका आधारमा तालका आधारमा हुने जुन आनन्द छ त्यो आनन्द पनि छँदैछ। र अर्को चाहिँ के छ भने मनोरञ्जन, भित्रैदेखि मान्छेलाई मनोरञ्जन प्रदान गर्ने, उत्साहित बनाउने, प्रेरणा दिने, ऊर्जा प्रदान गर्ने यस्तो काम गर्न पनि सङ्गीतको भूमिका छ। र त्योसँगै मादलले पनि हाम्रा हरेक चरणमा होइन, दुःख सुखमा हरेक भावमा भाव मिसाउँदै हामीलाई चाहिँ साथ दिँदै आएको छ। मनोरञ्जन र आनन्दका सन्दर्भमा पनि मादलको उस्तै महत्त्वपूर्ण भूमिका छ। हामीले त आम बुझाइमा त मनोरञ्जन र आनन्द मात्रै बुझ्छौँ, यी बाहेक अझ महत्त्वपूर्ण कुरा छँदैछन्, तर यो पनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हो। यसरी हामीले हेर्दाखेरि एउटा वस्तु जो सबैको प्रिय छ होइन, सबैको संस्कृतिमा मिल्न जान्छ, सबैका जन्मदेखि मृत्युसम्मका संस्कारमा त्यहाँ उपस्थित भइसक्छ, त्यस्तो एउटा वस्तु जसले चाहिँ रोजगारी र व्यावसायिकताका सन्दर्भमा समेत होइन उल्लेखनीय योगदान दिने रहेछ। त्यसैले मादल सिक्न र सिकाउनका लागि हामीले प्रेरणा दिनुपर्ने देखिन्छ है। एउटा रोजगारी र व्यावसायिकताका हिसाबले पनि छ, आफ्नो व्यक्तित्व विकास, व्यक्तिगत पहिचान स्थापना गर्नका लागि पनि छ, सामाजिक सम्बन्ध विकास गर्नका लागि पनि छ, समग्र राष्ट्रिय पहिचानलाई चाहिँ बचाउन संरक्षण गर्न पनि छ होइन। सांस्कृतिक पहिचान, हाम्रा संस्कृतिहरूलाई हराउन नदिनका लागि होइन, त्यसका लागि पनि महत्त्वपूर्ण योगदान गर्ने कुराहरू छ। शारीरिक स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा पनि त्यस्तै उल्लेखनीय भूमिका निर्वाह गर्छ। बौद्धिक क्षमता, सृजनात्मकता विकास हुँदा बित्तिकै जनशक्ति, दक्ष जनशक्ति निर्माण हुने भयो नि त। अनि जनशक्ति निर्माण भयो भने त्यहाँभन्दा ठुलो उपलब्धि के हुन सक्छ होइन।
जनशक्तिमा क्षमता प्लस गर्दाखेरि त्यो राम्रो भयो। त्यसैले गर्दा मादल यसै हेर्दा उसले पनि बजाउने, उसले पनि बजाउने, ए जहाँ पनि फालाफाल छ भन्ने यस्तो होइन। मादलका आफ्ना गहिराइहरू छन्, यसका व्यवहारिक पक्षहरू छन्, यसका फाइदाका कुराहरू छँदैछन्, अनि यसको चाहिँ बौद्धिक विकासका कुराहरू छन्, धेरै कुराहरू छन्। यो मैले अगाडि नै भनिसकेँ। त्यसैले मादल किन सिक्ने भन्ने कुराहरू मैले यहाँ भने जतिले अवश्य पनि पुग्दैन, मैले थोरै केही पक्षहरू मात्रै लिएको हुन सक्छु। त्यसैले यहाँहरूले पनि मादल सिक्ने कुरा, अन्य पनि तालबाजा छन् हैन, तबलाहरू पनि छन्, थुप्रै छन्, तर मादल चाहिँ हाम्रो नेपालीपन, हाम्रो नेपाली जनजीवन, हाम्रो नेपाली जीवनको सुरुवातीदेखि अन्त्यसम्मका हैन, जन्मदेखि मृत्युसम्मका संस्कारहरू हैन, हाम्रो चाहिँ शारीरिक मानसिक स्वास्थ्य सबै दृष्टिले पनि निकै उपयोगी देखिने हुनाले मादललाई छुटाउनु चाहिँ हुँदैन, मादल पनि सिक्नुपर्छ हैन, यो निकै उपयोगी छ, राष्ट्रिय गौरवको विषय पनि हो भनेर मैले आज यो भिडियो ल्याएँ। मादलप्रति बनाइएका धारणा के कति सही थिए वा थिएनन्, मेरो आफ्नो तर्फबाट केही धारणा राखेँ। यहाँ भन्दा केही कमी कमजोरी भयो होलान्। विज्ञ महानुभावहरूले अब तपाईँहरूले चाहिँ प्रतिक्रिया जनाएर थप आफ्ना दृष्टिकोणहरू राख्न नबिर्सनुहोला। यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। यो एउटा सन्देशमूलक भिडियो पनि हो, त्यसैले सेयर गर्न मैले विनम्र अनुरोध गर्छु। र यदि यो च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने कृपया जोडिन नछुटाउनुहोला। सम्भव हुन्छ भने कृपया बेल आइकन पनि दबाउन नबिर्सनुहोला। मलाई अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।